हेलो साथीहरू सबैजनालाई नमस्कार। अस्ति जेएनजीको आन्दोलनमा कतिजनाले भने नेतालाई किन कुटेको, नेताहरू घर किन जलाएको भनेर पुरा समाचारहरू आइरहेको थियो नि। ल हेर्नुहोस्, यही कारणले हो जेएनजीको आन्दोलनमा नेताहरू घर जलाउने कारण र नेताहरूलाई लखटी लखटी कुट्ने कारण यही हो। ल हेर्नुहोस् है, हामी जनतालाई तपाईँको खालि भोटर ब्याङ्क बनाएर यिनीहरूले सत्यानाश पारे। यो बाटो लगभग बलाजुदेखि यो नुवाकोट जाने बाटो हो, तपाईँको त्रिशुलीसम्म यस्तै छ। त्रिशुलीको बाटो हो क्या यो, काठमाडौँदेखि त्रिशुली जाने बाटो हो। यो बाटो तपाईँको लगभग बिग्रेको 2 वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो, आजसम्म केही काम पनि भएको छैन। छेउछाउमा अलिअलि ढुङ्गा वाल लगाएको, त्यसपछि यो बाटो मर्मत गर्ने कहिले हो कहिले हो। बर्खाको बेलामा त मर्मत गर्दैन यिनीहरूले होइन। अब बर्खा बेलामा गर्ने त बर्खा बेलामा हो, तर योपालि काम भएको छैन। पोहोर पनि खासै काम भएको छैन, अलिअलि मात्र हो, यताउता छारो हाल्ने काम मात्र भयो। तपाईँको हामी फेरि नुवाकोटको जनता मात्र होइन, नेपाली जनतै त्यस्तो छौँ क्या। नेपाली जनतालाई भोटर ब्याङ्क बनाउने अनि जुन नेतालाई हामीले भोट दियो त्यो नेताले काम गरे गरेन हामीले वास्तै छैन। ल हेर्नुहोस्, त्यस्तो तालले यही गरेर हो काङ्ग्रेस माओवादी एमालेलाई नेपाली जनताले विश्वास गर्नु छोडेको है। तपाईँहरूले पनि विचार गर्नु होला, आफ्नो आफ्नो टोलमा तपाईँहरूले नि अहिले दसैँमा गाउँ जाने बेलामा तपाईँहरूले बाटो कस्तो देख्नु भएको होइन, त्यो आफैले मूल्याङ्कन गर्नु होला। हो, त्यही भएर अब यिनीहरूकोबाट केही पार लाग्दैन कि गाइज। अब हामी युवाहरूले नै नयाँ नयाँ जेनेरेसनले नै अब यो देशको लागि बनाउनलाई हातेमालो गर्नुपर्छ त गाइज। ल हेर्नुहोस्, यस्तो गतिमति छ यहाँ, बाइक त के गाडी त के बाइक पनि आउनु मुस्किल छ। ल हेर्नुहोस्, हो यस्तो बाटो, यो पुरै बाटो छ यस्तो, उहाँ त्रिशुली पुग्नेसम्म यस्तै होला, रानीपौसम्म, रानीपौ ककनीको बाटो हो यो, वहाँसम्म यस्तै बाटो छ। त्यही भएर तपाईँहरूलाई पनि मैले यसो देखाइदिएको। अब खालि एमाले काङ्ग्रेस भनेर मात्रै दौडिने जनताहरू एउटै बाटो देखाएर 4-5 चोटि भोट जितिसक्यो, तर त्यो बाटो कहिले मर्मत छैन। त्यही भएर नेपाली जनताले काङ्ग्रेस एमालेलाई लखडी लखडी अस्ति कुटेको कारण त्यही होला।